पर्खिँदै गर न त देउरालीमा, म एकैछिनमा पुगिहाल्छु। आमा, बाबा खै?
मलाई के थाहा तेरो बाउ कहाँ गए?
भन्नु न, मलाई साथीहरूले देउरालीमा पर्खिराखेछन्।
जा न त त्यसो भए, यहाँ के हेरेर बसिछस्?
अनि म खाली हात जाने? मलाई खर्च चाहिँदैन? मेरा साथीहरू सब पैसा लिएर आउँछन्, म रित्तै जाने?
अनि सिधै भन्न त पैसा चाहियो भनेर, बाउलाई किन पर्खिन पर्यो? जा, मेरो सिरानी मुनि छ 1000 रुपियाँ, लिएर जा।
आमा, जम्मा 1000?
अनि कति चाहियो त? पुरा गुवाहाटी बजार किन्ने हो र? साथीहरूसँग डुल्नको लागि 1000 रुपियाँ भए जति पुग्छ। तेरो बाउले भएको भए 500 रुपियाँ नि दिन्थेनन्।
आमा, कमसेकम 1500 त दिनु।
मसँग 1000 रुपियाँ मात्रै छ, चाहिए लैजा नत्र छैन। अब मसँग हुँदै नभएको कहाँबाट दिने होला? दाइले कमाएको बाउलाई पठाउँदै ठिकै छ।
भाउजू, हजुर यहाँ के गर्दै हुनुहुन्छ?
बहिनी, आमाको कोठामा धेरै फोहोर रहेछ, सफा गर्दै थिएँ। हजुर साथीहरूसँग डुल्न जानुहुन्छ अरे।
हजुरलाई किन चाहियो?
यसै सोधेँ कि।
यसै पनि सोध्न परे छैन। हजुर आफ्नो काम गर्नु। मलाई मेरा बा आमाले त सोध्दैनन् कहाँ जान्छस् के गर्छस् भनेर। हजुरलाई किन चाहियो? हजुर बाहिर जानु। आमाले नि कमसेकम 1500 नभए त 2000 त राखिदिए भए हुन्थ्यो। अब यो तिजको बेलामा मलाई केही किन्न नि त मन लाग्ला बजारमा। यो 1000 रुपियाँमा के आउँछ?
बहिनी।
फेरि के भयो? यो के हो?
मैले बिहेमा टिका लाएर उठेको पैसा जम्मा गरेर राखेको थिएँ। हजुर साथीहरूसँग जाँदा केही किन्न मन लाग्यो भने किन्नुहोला।
चाहिन्न मलाई हजुरको पैसा, राख्नु।
होइन, केही हुन्न बहिनी, राख्नु न। यसै पनि मलाई यो पैसाको के काम? जे खान मन लागे पनि, जे लाउन मन लागे पनि हजुरको दाइले ल्याइदिइहाल्नुहुन्छ। राख्नु यो पैसा।
यस।
होइन, के हो यो मान्छेको छाँटकाँट? बिहान 7 बजे हिँडेको मान्छे अहिले यतिखेर घर फर्किने हो? काम छैन काज छैन, यसै डुल्न लाज छैन? कमसेकम यस्तो ठाउँमा जान्छु भनेर भन्न त पर्छ।
हो र, यही भएर म घर बस्नै मन पर्दैन, म छेउमा आउनै नहुने, कराइहाल्न पर्छ र।
अनि नकराएर तिम्रो आरती गर्ने मैले? छोरी 1 घन्टासम्म बाउ खै भनेर कुरेर बसिराखेकी थिए। यसो तिजको बेला छोरीहरूलाई प्याकेट खर्च दिने छैन, बाउको पत्तै छैन।
अनि मसँग कहाँबाट हुन्छ पैसा? खैनी चुरोट खाने पैसा त तिमीसँग माग्नुपर्छ।
भो भो, यहाँ ठिक्क नपारा। छोराले सहरबाट महिना महिना पठाएको पैसा कहाँ लुकाछौ? म पो सौतेनी आमा भए, आफ्नी आमा भएका मलाई नि पठाउँथ्यो होला नि।
त्यसले तँलाई कहिल्यै सौतेनी आमा जस्तो व्यवहार गरेन, तँ आफै हेपिए जस्तो गरिछेस्। तँलाई के लाग्छ, सहरमा छ भन्दैमा महिना महिना पैसाको बिटो आउँछ उसको हातमा? बिचरा गएको 4 महिना भएको छैन, कति दुःख पाएको छ होला त्यसले।
हेर त बाउ छोराको माया, सहरमा मान्छे दुःख पाउन जान्छन्, आराम गर्न जान्छन्? दुःख त त्यसलाई यहाँ पो थियो। खुरुक्क आफ्नो खेतीबारीमा काम गर्न छोडेर सहरमा कमाउन जान पर्ने। ढर सब, सब ढरम। घर फेरि एउटी डङ्किनीलाई छोडेर गह, त्यसलाई पनि लैजानु न सहर।
तँसित पनि केही गरेर सकिँदो रहेछ। बुहारी खै, एक गिलास चिसो पानी ल्याऊ त। समीरले फोन गर्‍यो बुहारी सहरबाट?
नाइ, गर्नुभएको छैन।
काममा व्यस्त भएर होला, गर्छ भरे भरे। अनि भाइ लिन आउँदैन तिमीलाई?
लिन आए पनि कसले पठाउँछ र? पोहोर गयो के हो त दर्खानीको दिन? सालसालै तिज आउँछ भनेर सालसालै पठाउने?
होइन, अहिले भर्खरै भनेकी होइनस् बुहारीलाई पनि लय हुन्छ भनेर।
छोराले लय हुन्थ्यो भनेको, यसका माइतीले होइन। गए जिन्दगीभरिको लागि जाओस्, हामीलाई मतलब छैन। तर जनैपूर्णिमा आयो माइत, तिज आयो माइत, दसैँ आयो माइत, तिहार आयो माइत, यी सब यहाँ चल्दैन। अब यहाँ टल्ल परेर के हेरेर बसिस, जा भित्र गएर काम गर। पर्खी, भोलि बिहान लक्ष्मी आउँदैछ, गाईको दाना जस्तो बनाएर नदिनु, अलि चोपिलो बनाएर दिनु।
ए ठुली आउँदैछ।
अँ, फोन गरेर बोलाए नि, आफू जानु सक्दिन, तिम्रो दिनभरि ठेकानै हुँदैन।
आज त के के खाने हो मामा घर बसेर है।
चक्लेट पनि ल्याइदिएछु माइजूलाई। हजुरबा नमस्ते, हजुरआमा नमस्ते।
ओह, नाति छोरी आए।
नमस्ते, आऊ कहाँ बस बाबु, ठुलो भएछ नाति मेरो। अनि छोरी सजिलै सुबिस्तै आयौ?
अप्ठ्यारो भयो नि बा, गाडी नपाएर बल्ल बल्ल आइयो। म त पुरा थाकिसकेछु।
टाढाको सफर गाडी पाउनै गाह्रो भयो छोरी तिमीलाई।
गर्जेको अटो पठाइदिएका हुन्थेन, अहिले गाह्रो भयो भनेर हुन्छ?
केही भएन, दुःख सुख आइहाल्यो नि छोरी। ज्वाइँ सन्चै हुनुहुन्छ? बाबा आमालाई कस्तो छ नि बाबु?
थेइ बाबा, हजुरले फेरि कसलाई सम्झाइदिनु भयो? कतिखेर घरबाट फुत्केर आम जस्तो भएको थियो, फेरि यहाँ आउने बित्तिकै हजुरले तिनीहरूलाई नै सम्झाइदिनु भयो।
होइन, कसको कुरा गरेकी होस् तैँले?
अरू कसको हुने, हजुरकै सम्धि सम्धिनीको।
त्यस्तो भन्ने होइन छोरी, तेरो आमा बाउ जस्तै हुन् उनीहरू पनि।
बाउआमा जस्तै हुन्, बाउआमा त होइनन्। मेरा बाउआमा त हजुरहरू हो। म हजुरहरूसँग त नटेरिकन बसेको थिएँ भने उनीहरूसँग किन झुक्ने म? बिस्ताराबाट उठ्न सक्दैनन्, अनि यसो गर लक्ष्मी अनि उसो गर लक्ष्मी, सत्ताएर छोडेछन् मलाई। यहाँ आएर यसो मन हल्का हुन्छ कि भनेको त बाबाले फेरि उतैको कुरा गर्न थाल्नुभयो।
तिम्रा बाउ त्यस्तै हुन्, जाऊ तिमी मेरो कोठामा गएर आराम गर।
हजुरबा माइजू खै, मलाई माइजूको लागि चक्लेट लिएर आइदिएछु।
दे त चक्लेट, म दिन्छु तेरो माइजूलाई।
हिँड बाबु भित्र।
माइजूलाई दिन पर्ने चक्लेट हजुरआमालाई छैन, त्यसकी प्यारी माइजूलाई।
होइन, के भनेकी यसले? यस्तो संस्कार त दिइथिइनँ मैले छोरीलाई।
केही पनि दिएका थिएनौ तिमीले छोरीलाई, त्यही भएर छोरी आज यस्ती भइगयो। जति कमाएको तिमीले छोरामाथि सक्यौ, के गर्यौ रे तिमीले छोरीहरूलाई कमाएर? अब आफ्नो ज्ञान संस्कार बुहारीलाई सिकाऊ। जस्ता छन् छोरीहरू मेरा लागि राम्रै छन्।
आमा, दिदी आउनु भएको छ अरे,
अँ आइसिन्, भित्र गइन्।
मलाई के ल्याइदिनु भएको छ?
खै मलाई थाहा छैन, भित्र चाहिँ जाऊ गएर सोधा।
दिदी, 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 कतिखेर आउनुभएको?
भर्खरै आएको।
अनि बाबु खै त?
तेरो बाबु कहाँ मोबाइल चलाएर बसिरहेछ? अनि समीरले फोन गर्यो
मलाई कहाँ गर्ने, गर्नुभयो होला नि आफ्नै प्यारीलाई।
अनि पठायो होला नि तिजको खर्च। अब बुढी पाइहाल्यो, दिदी बहिनी त कहाँ चाहिन्छ र त्यसलाई।
दिदी।
बोबो, यस्तो ढटा मन पर्दैन मलाई।
हजुरलाई हिजो मैले के भनेको थिएँ? आमाको कोठामा बार बार किन पस्नुहुन्छ हजुर?
यो कोठामा आमा बाहेक हामी दुईजना मात्रै पस्न सक्छौँ।
जानु बाहिर। यिनलाई टाउकोमा टेक्न दिन हुन्न, यस्तै गर्नुपर्छ।
होइन सुरज, कता हिँड्यौ?
दाइ, दिदी लिन आएको तिजमा।
ए शारदालाई लिन आएका?
हजुर दाइ।
ए लैजाऊ लैजाऊ, सकेसम्म 2-4 महिना राखेर पठाउनु। समीर ठिकै छ, तर समीर बाहेक त्यो परिवारमा मलाई कोही पनि मन पर्दैन।
बाबु, होइन यसले फेरि मोबाइल चलाउन थाल्यो कि क्या हो?
मम्मीले बनाउनु कान कम कान कम।
ल ल, म एकैछिनमा आउँदैछु।
ए छोरी, कहाँ हिँड्यौ?
मलाई एकैछिन कल्पनाले फोन गरेर बोलाइन्, म आउँदैछु आमा।
भर्खरै आइकियौ, थाकिछौ, एकछिनपछि गए हुन्न?
आमा म एकैछिनमा आइहाल्छु, के केही अर्जेन्ट काम छ अरे।
ए ल ल जाऊ।
लौ न, बर्बाद भयो बर्बाद भयो, कति दुःख गरेर जोडेकी थिएँ, सबै सर्वनाश भयो। होइन, को पसेको थियो मेरो कोठामा?
होइन हो, के भयो, किन कराउँदैछस्?
हेर न, मेरो 1 लाखको गहना कसले चोरिदियो? एक रुपियाँ एक रुपियाँ जम्मा गरेर किनेको गहना कसले चोरिदियो?
आमा के भन्दै हुनुहुन्छ? कुन गहना हरायो हजुरको?
मैले अस्ति भर्खरै किनेर राखेको तिलहरी बिस्तारा मुनि त्यो कसले चोरिदियो?
कहाँ हराउने हो, राम्ररी खोज न, त्यहीँ परेको छ कता।
मैले चारैतिर हेरेँ, कहीँ छैन।
आमा अनि हजुरले बिस्तारा मुनि किन राख्नु भएको त त्यस्तो महँगो गहना?
पोतेको लुङ चुडेको थियो, बनाउँछु भनेर बिस्तारा मुनि राखेको थिएँ, अहिले हेर्छु भनेको छैन।
आमा मलाई थाहा छ हजुर गहना कसले चोरेको।
कसले हो भन् मलाई।
भाउजूले।
त चुप लाग, भाउजूमाथि यसै दोष लगाउँछेस्।
हो, हिजो मैले बिहान भाउजूले आमाको बिस्तारा मिलाएको देखेँ, पक्कै पनि भाउजूले चोर्नु भएको यो गहना।
मैले केही चोरी होइन, पक्कै नै बहिनीले देख्नमा केही भुल गर्नुभयो।
मलाई नसिकाउनु भाउजू, हजुरलाई मैले सोधेको होइन हिजो यहाँ के गर्दै हुनुहुन्छ भनेर। हजुरलाई थाहा थियो नि आमाले त्यो कोठामा मलाई र दिदीलाई बाहेक कसैलाई पस्न दिनुहुन्न, त किन जानुभएको थियो हजुर? एक मिनट एक मिनट, मैले आमालाई केही भन्दिनँ भनेर हजुरले हिजो मलाई 2000 रुपियाँ दिनुभएको।
कुन 2000?
आमा हजुरले मलाई 1000 रुपियाँ दिएपछि भाउजूले पनि मलाई 2000 रुपियाँ दिनुभएको थियो, कहाँबाट आयो त्यत्रो पैसा?
सोल्टिना, मेरी दिदीले त्यस्तो केही पनि गर्नुहुन्न। बोल्न पाए भन्दैमा जे पनि नबोल्नु।
तिमी चुप लागा, यस्तै गर्न दिदीलाई यहाँ पठाएको तिमीहरूले? तँलाई डङ्किने मेरो गहना चोर्ने तैँले?
होइन यो के गरिदिएस् बुहारीलाई, छोड, यस्तो गर्ने हो बुहारी,
भन जल्दी कालो पैसा।
छोड्नु, छोड्नु भनेको मेरो दिदीलाई छोड्नु,
बुहारीले छोरी जस्ता पो हुन्छन् त, माया गर्नुपर्छ, यस्तो चुल लुच्ने काम गर्ने हो?
ठिक्कै पर्यो।
छोड बुहारीलाई, छोड छोड भनेको मान, छोड, यस्तो अत्याचार गर्ने होइन बुहारीलाई, छोड।
छोड्नु मेरो दिदीलाई, छोड्नु, छोड्नु भनेको दिदीलाई छोड्नु।
मैले केही चोरी होइन, यिनीहरू सबैले मलाई यत्तिकै नाम लगाए।
मलाई थाहा छ दिदी, हजुरले यस्तो कहिले पनि गर्नुहुन्न।
अनि मेरो गहना कसले चोर्यो त? मेरो छोरीले यत्तिकै झुट भनी होइन? मलाई देख्न सक्थिनँ थाहा थियो, मेरो सम्पत्तिमा पनि आँखा गडी रहेछ, बल्ल थाहा भयो।
हजुरको सम्पत्ति चोर्न आउनुभएको होइन मेरो दिदी, यस घरकी बुहारी हो मेरो दिदी। सम्पत्ति नमागे पनि बराबर पाउनुहुन्छ उहाँले, नमागे पनि दिनै पर्छ।
कसले सम्पत्ति दिन्छ यसलाई? मैले त अब एकछिन बस्न दिन्न यो घर।
छोड्नु, छोड्नु भनेको।
होइन, साह्रै बल देखाउ त तिमीले।
आमा, के गर्नुभएको यो?
ओ अर्को पनि आयो, अब त उसको गल्ती भए पनि सही भइहाल्छ नि। भाइ आयो, श्रीमान आए, तर म यसलाई यसै छोड्दिनँ। तेरो बुढीले 1 लाखको गहना चोरी के हो?
आमा, हजुरसँग के सबुत छ यिनले नि हजुरको गहना चोरेकी हुन् भन्ने?
सीमाले आफ्नो आँखाले देखेकी हो।
बहिनी, के तिमीले भाउजूको हातमा साँच्चैको गहना देखेकी हौ?
हातमा नदेखेर के भयो, भाउजूले मलाई देख्ने बित्तिकै लुकाउनु भयो होला।
होला, लुकाउनु भयो होला। त्यसो भन्ने भने त तिमीले पनि त लुकायो होला। के तिमीले लुकायो होला भनेर भाउजूले भनिन् भने मैले विश्वास गर्ने? मान्छेले आफ्नो आँखाले देखेको त गलत हुन्छ भने तिमीले आमालाई होला भन्ने बित्तिकै विश्वास गर्नुभयो? तिमीले लुकायो भन्दैमा आमाले शारदामाथि यति अन्याय गर्ने?
मैले केही चोरी होइन, म त कोठामा सफा मात्रै गर्न गएको थिएँ।
सीमा, यो यसै मान्दिने, दिदीलाई फोन गरेर पुलिसलाई बोलाउन भन् त, 2-4 लाठी खासे सब सही भन्छ।
ऊ दिदी पनि आउनुभयो।
छोरी हेर त, तेरो बुहारीले के गर्यो, मेरो 1 लाखको गहना चोरी।
हजुरबा के भयो?
केही होइन बाबु, तिमी भित्र गएर खेला जाऊ।
भन्नु न, माइजू किन रुँदै हुनुहुन्छ?
तेरी माइजूले मेरो गहना चोरी खुब चक्लेट ल्याइदिएथिस् नि माइजूलाई।
गहना भनेको के हो हजुरबा?
गहना भनेको माला हो बाबु।
गहना माइजूलाई होइन, मम्मीले चोर्नु भएको।
चुप लाग तँलाई, जे पाए त्यही बोल्छस्, जा भित्र गएर खेल।
भान्जा यता आऊ। तिमीले कसरी थाहा पायौ मम्मीले गहना चोर्नु भएको हो भनेर?
बाबु होइन, यसले फेरि मोबाइल चलाउन थाल्यो कि क्या हो? भाइ, त्यति सानो बालाखाले भनेको कुरा विश्वास गर्छस्? त्यसले त जे पनि भनिहाल्छ नि।
साना छन् त्यही भएर सही भन्छन्, ठुलो भएपछि त सिकाइहाल्नुहुन्छ नि झुट बोल्न।
तँलाई बदमास, झुट बोल्छस्, आफ्नी आमालाई चोर बनाउँछस्।
हजुरबा
किन हान्यौ छोरीलाई?
चुप, एकदम चुप, नत्र अहिले तैँले पनि थप्पड भेट्छस्। छोरा, बुहारीलाई यहाँ नराख, सहर लिएर जा, नत्र आमा छोरी मिलेर मार्छन् बुहारीलाई।
म त यहाँ दिदीलाई तिजको लागि लिएर जाऊँ भनेर आएको थिएँ, तर यहाँ दिदीको अवस्था देखेर दिदीलाई कहिले पनि यहाँ नराखौँ जस्तो भयो। दिदी हिँड्नु जाऊँ।
लैजाऊ बाबु, लैजाऊ दिदीलाई, बरु भिनाजुलाई पनि लैजाऊ। बरु म पनि आम्ला, यिनी आमा छोरी मिलेर तिज मनाउँछन् यहाँ, यिनलाई अरूको के मतलब।
नरौ नरौ, अब म आएँ नि तिमीलाई एक्लै छोडेर कहीँ पनि जान्न म। नरौ। ऊ भाइ आछन्, अहिले तिमी भाइसँग जाऊ, पछि म लिन आउँछु अनि सँगै सहर जाम्ला नि त।